आशा लिएर दिल्ली गयौँ। दिल्लीको सरकार, बहुमतको सरकार, डरलाग्दो सरकार हामीलाई सहायता पो गर्छ होला कि भनेको पनि हामीलाई त झारपात जस्तो पनि गरेन नि, किरा खट्याङ जस्तो पनि गरेन। जहिले पनि राज्य सरकारको मार्फत आउनुहोस्, जहिले पनि राज्य सरकार
कोअर्डिनेटर आदरणीय बीके प्रधानज्यू, उसरी नै मञ्चमा विराजमान केन्द्रीय समितिका वरिष्ठ सदस्य आदरणीय भैरव प्रधानज्यू, अनि मैले।
धन्यवाद। काम छैन। अनि अर्काको हावामा, अर्काको हेपमा नलाग्नुहोस्। तर हाम्रा अध्यक्ष विनय तामाङज्यू, त्यसै हामीले कलकत्तामा एमएलए बनाएर पठाएको होइन। प्लानिङ छ, प्लानिङ, डरलाग्दो प्लानिङ। अनि त्यो प्लानिङमा हाम्रो दार्जिलिङको फाइदै फाइदा छ, भत्वा राख्नु पर्दैन, भत्वा राख्नु पर्दैन। यहाँ आएर छाती पिटी पिटी गोर्खाल्यान्डको कुरा गर्नेहरू आजभन्दा 4-5 दिन अगाडि मात्र होला, यहाँ अशान्ति बनाइरहेको, यहाँ अशान्ति बनाइरहेको, अशान्ति गर्नु दिनु हुँदैन, मान्छेहरूले अशान्ति गरिरहेको। अरे गोर्खाल्यान्डको कुरा गरेको त्यो मोराहरूले गोर्खाल्यान्डको कुरा गरेको, हामी गोर्खाल्यान्डको आन्दोलनमा भोक भोकै हिँड्दाखेरि टाढी ल्याएर होटेलतिर सिलगढीमा खाँदै हिँड्नेहरू यही गोर्खाहरू हो, यही गोर्खाहरू हो। गोर्खाल्यान्डको।
अब तपाईँहरूको माझमा पनि यो एमएलए इलेक्सनमा आउँदैछ लिडरहरू, त्यति बेला लिडरहरूलाई जाति र माटोको याद आउँछ। तपाईँहरूको माझमा जाति माटो भन्दै फेरि आउँछ। अनि हामी पनि जाति र माटो भनेपछि तितिरी खाएको जस्तो मुखमा थुकाइहाल्छ। यो बन्द गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई यति बिना झुकायो, यति बिना झुकायो, कतिसम्म झुकिने? झुक्काएको छ, झुक्काएको छ, हामी झुकेको छौँ, झुकेको छौँ। दार्जिलिङ त अझै पनि झुकेको जस्तो लाग्छ मलाई। जति पनि भिजिट गर्छु दिल्लीकै झन्डा मात्रै देख्दैछु मैले। दिन्छ बङ्गालले, अनि हामी समर्थन गर्छौँ दिल्लीलाई, अनि हामी उल्टा कुदेको होइन। अनि हाम्रो नानीले कहाँबाट नोकरी पाउँछ, दार्जिलिङले कहाँबाट पानी पाउँछ, दार्जिलिङले कहाँबाट बाटो पाउँछ? अनि भएको कुरो पनि तुल्याउने बाटो होला नि त्यो त। अनि लिडरहरूले हामीलाई यति बिना मिसगाइड गर्यो, यति बिना मिसगाइड गर्यो। योपालिको हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले 2007देखि आन्दोलन गर्यो, सबै लाग्यो पहाडै। फर्स्टको आन्दोलन सुभाष घिसिङलाई खेद्ने आन्दोलन मात्रै थियो। हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले सरकारले विमल गुरुङलाई प्रमोट गरेर सुभाष घिसिङलाई खेद्नुको लागि गोर्खाल्यान्डको आन्दोलन गर्नु लगाएको हो। त्यति बेला गोर्खाल्यान्ड भन्दा याद छ तपाईँहरूलाई, विमल गुरुङको पछाडि ठुल्ठुलो बन्दुक भएको पुलिस बोकिदिन्थ्यो। साँच्ची नै गोर्खाल्यान्ड मागेको पुलिस दिन्छ? लु भन्नुहोस् त, तपाईँहरू हामी सबै थिए त्यो आन्दोलनमा पनि। लु भन्नुहोस् त, तपाईँहरू हामी सबै थिए त्यो आन्दोलनमा पनि। त्यति बेला विमल गुरुङ गोर्खाल्यान्ड भन्दै हिँड्थ्यो, अनि पछाडि पछाडि पुलिसको सँगसँगै थियो। अन्त उसले रियालिटीमा गोर्खाल्यान्ड मागेको थियो। त्यति बेला गोर्खाल्यान्ड भन्थ्यो, जिएनएलएफको दाजुभाइहरूको घर जलाउँदै हिँड्थ्यो। त्यो तपाईँहरू देखेको कुरा हो त। गोर्खाल्यान्ड भन्थ्यो, जिएनएलएफको हाम्रो लिडरहरूलाई सिलगढी खेती पठाइन्थ्यो। त्यो आन्दोलन चाहिँ गोर्खाल्यान्डको आन्दोलन थिएन, त्यो आन्दोलन चाहिँ हाम्रो जिएनएलएफकै दाजुभाइहरूको घर चलाउने आन्दोलन गरेको थियो रहेछ अहिले बुझ्दाखेरि। त्यो आन्दोलन चाहिँ हाम्रो सुभाष घिसिङज्यूलाई सिलगढी खेद्ने आन्दोलन गरेको थियो रहेछ। त्यो आन्दोलन चाहिँ हाम्रै दाजुभाइहरूमा मारामार काटाकाट गर्ने आन्दोलन देखेको छ। त्यति बेलाको आन्दोलन हाम्रो लिडरहरूलाई पुलिस दिएर गोर्खाल्यान्ड भन्दै थियो। हेर्नुहोस्, हामीलाई झुक्काएको होइन, कति झुकिने। अनि हावामा हाम्रो मान्छेहरू शहीद भयो त्यति बेला। त्यति बेला मलाई पनि राजनीतिक के पनि थाहा थिएन, म गोर्खाल्यान्ड भनेर निक्लेको, दोकानपाट सब बिजनेस छोडेर निक्लेको। म पनि प्रशान्त फ्याङलाबाट जन्मेको त यो गोर्खाल्यान्ड उनीहरू बसिरहेको थियो पहिला। हाम्रो पहिला एउटा ग्रुप थियो, त्यो ग्रुपबाट सुरु गरेको। र झुक्काउँदा झुक्काउँदा झुकिँदा झुकिँदा हामी यहाँसम्म आइसकेको।
अहिले म देख्छु हाम्रो जसले खेद्यो जीएनएलएफको दाजुभाइहरूलाई, जसले जलायो घर, जसले तोड्यो, जसले आफ्नो लिडरलाई खेदेर सिलगढी लग्यो, जसको अर्डरमा रोकियो, त्यस्तो अत्याचार गर्ने मान्छेहरूसँग अहिले जीएनएलएफको लिडरहरू मिलेर काम गर्दैछ। जीएनएलएफको क्याडरहरूलाई कति लागेको छ होला, कति पिर छ होला। अनि हाल चाहिँ योपालि जीएनएलएफको लिडरले जीएनएलएफको लिडरलाई भोट भन्नुहोस् त, उनीहरूलाई मनमा त लागेको छ नि, आफ्नै घर जलाउनेलाई कसैले भोट हाल्छ? बरु उनीहरूले हामीलाई पनि हाल्दैन, हामीलाई मन पराउँदैन, तर त्यहाँ पनि हाल्दैन, हेर्नुहोस्, अरूतिरै हाल्छ भने तिनीहरूले भोट। आफ्नो घर जलाउनेलाई कसैले पनि हाल्दैन। हुनु त योपालि अब जीएनएलएफ त भोटमा उठेकै छैन, जीएनएलएफ त सपोर्टिङ एक्टर मात्रै हो। योपालि बीजेपी उठेको छ, जीएनएलएफ त पार्ट रिजनल पार्टी भन्छ, अब सकिएर जाँदैछ। एउटा रिजनल पार्टी बसेको हुनुपर्छ। बीजेपीको इन्टेन्सन पाहाडबाट रिजनल पार्टी आफ्नो पार्टीहरू पनि सक्नेछ, सक्नेमा छ, अनि सघाउनेमा हाम्रै दाजुभाइहरू छ। यस्तो अवस्थामा हामी झुक्किँदै झुक्किँदै आयौँ नि। बढिरहेको छु। 10-12 दिन भइसक्यो म दार्जिलिङको गाउँघर डुल्दैछु, दार्जिलिङवासीलाई आफ्नो परिचय साट्दैछु, उहाँहरूको परिचय लिँदैछु र दार्जिलिङवासीले जुन ममाथि माया देखाउनुहुँदैछ, जुन ममाथि भरोसा गर्नुहुँदैछ, त्यसमा सत्यता लुकेको छ। जहिले पनि भोट आउँछ तपाईँहरूको घर दैलोमा लिडरहरू नमस्ते गर्दै आइपुग्छन्, अनि भोट गइसकेपछि तपाईँहरू लिडरहरूकोमा फेरि नमस्ते गर्दै पुग्नुहुन्छ। र त्यो परिस्थिति, त्यो परिवेशमा चेन्जेस ल्याउनुपर्छ। जसरी लिडरहरू तपाईँहरूको घर दैलोमा भोट माग्दै जान्छन्, त्यसरी नै लिडरहरू तपाईँहरूको पाउँदै गरेको दुःख, तपाईँहरूले भोग्दै गरेको पीडा पनि सोध्नु जाने एउटा प्रथा बनाउनुपर्छ। तर हामीले अहिलेसम्म हालेको भोट तपाईँहरू राम्रोसँगले सोच्नुहोस्, एनालाइज गर्नुहोस्। हामीले दुःख पाएको प्रथम कारण चाहिँ हामीले जति पनि भोट हाल्यौँ, जति पनि हामीलाई लिडरहरूले भोट हाल्नु लायो, हामीले कहिले पनि सही ठाउँमा भोट हालेको छैन रहेछौँ। हामीले जहाँ भोट हाल्नु पर्थ्यो, जसलाई माग्छौँ उसलाई भोट हालेनौँ, जो हामीदेखि धेरै टाढो छ अनि उसलाई भोट हाल्यौँ। अनि हाम्रो आस्था भरोसा हामीले लिडरहरूले तपाईँहरूलाई घर घर दिएर आएको बाचाहरू त्यही कारण पुरा हुन नसकेको।